आरोपी पक्राउ गर्न खोज्दा हिंसक समूहको शिकार भएकी उर्मिला। 2.5 वर्ष यता प्रहरी सेवामा सेवारत उर्मिला श्रेष्ठ सेवाकै दिनमा आइतबार मोरङको लेटाङमा मारिन्। दाजु भुवन पनि प्रहरी सेवामै छन्। विराटनगरको पखरी प्रहरी चौकीका सहायक निरीक्षक उनी बहिनीको हत्यापछि विह्वल भएका छन्। बोल्न सक्ने अवस्था छैन। प्राय सदस्य प्रहरीमै रहेका श्रेष्ठ परिवारका लागि मोरङको लेटाङ तनाव सिर्जना गुमाउने दुःखद क्षण बन्न पुग्यो। दाइ र श्रीमान पनि प्रहरीमै हुनुहुन्छ। कोशी अस्पताल परिसरमा सोमबार बिहान प्रहरीहरू भन्दै थिए, उहाँहरू केही बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। आइतबार लेटाङमा उत्पन्न भएको तनावले उग्र रूप लिँदा उर्मिला मारिएकी थिइन्। लोकसेवा आयोगको परीक्षामा असफल भएपछि दाजु कार्यरत नेपाल प्रहरीमै भर्ना भएर नागरिकको सुरक्षा गर्ने कसम खाएकी उर्मिला श्रेष्ठ अराजक समूहको आक्रमणबाट ज्यान गुमाउन पुगेकी छिन्। लेटाङ नगरपालिका 5मा आइतबार साँझ स्थानीयको आक्रमणमा मारिएकी 26 वर्षीय प्रहरी जवान श्रेष्ठ 2076 साउन 1 गते प्रहरी सेवामा भर्ना भएकी थिइन्। छात्रामाथि शिक्षकले बलात्कार प्रयास गरेको घटना बाहिरिएपछि उग्र बनेको लेटाङको अवस्था नियन्त्रणमा लिन प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय रानीमा कार्यरत श्रेष्ठ 50 जनाको टोलीसँगै लेटाङ पुगेकी थिइन्। बलात्कार आरोपी शिक्षकलाई नियन्त्रणमा लिएर हत्या गर्ने स्थानीयको प्रयासलाई रोक्दै प्रहरीले घटनास्थलबाट उनलाई बाहिर निकालेपछि उर्मिलामाथि आक्रमण भएको थियो। बुबा कुमार र आमा सीतामाया श्रेष्ठको कोखबाट 2052 साल कार्तिक 14 गते खोटाङको बाह्रपोखरी 4मा जन्मिएकी उर्मिला उदयपुरको तिलगंगा जनता क्याम्पसबाट बीएस गरेपछि प्रहरी सेवामा प्रवेश गरेकी थिइन्। उनले गएको वैशाखमा उदयपुर घर भएका प्रहरी जवान कुमार श्रेष्ठसँग विवाह गरेकी थिइन्। श्रीमान हाल इलाममा कार्यरत छन्। आउँदो वैशाख 19मा उनीहरू वैवाहिक विवादमा बाँधिएको पहिलो वर्ष पुरा भएको थियो। उहाँहरू एकै ठाउँमा बस्ने तरगम मिलाउने प्रयासमा हुनुहुन्थ्यो। कोशी अस्पताल परिसरमा खटिएका उर्मिलाका साथी प्रहरीले भन्दै थिए, तर यो समय नै सदाका लागि उनीहरू छुटिनु परेको छ। इलाममा कार्यरत उनी श्रीमतीको मृत्युको खबरपछि राति नै विराटनगर आइपुगेका छन्। बहिनीको मृत्युपछि दाजु भुवन पनि अचेत अवस्थामा रहेका छन्। उर्मिलाका बुवाआमा छोरीको अन्तिम संस्कारका लागि विराटनगर आउँदैछन्। उनको शव कोशी अस्पतालमा राखिएको छ। यौन दुर्व्यवहारको आरोपी लेटाङ नगरपालिका 5 का शिक्षक विकास माध्यमिक विद्यालयका शिक्षक मनोज पौडेललाई पक्राउ गर्न पुगेको प्रहरी टोलीमाथि स्थानीयले अन्धाधुन्दा आक्रमण गरेको थियो। शिक्षकलाई नियन्त्रणमा लिएर हत्या प्रयास गर्न खोजेको समूहसँग आइतबार दिनभर प्रहरीको झडप नै भएको थियो। पौडेलमाथि गत शुक्रबार घरैमा रहेको 24 वर्षीय छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप छ। घटनापछि शिक्षक विद्यालयमा पुगेको अवस्थामा पीडित पक्षले कारबाहीको माग गर्दै निवेदन दिए पनि ढिलो मात्र प्रहरीलाई घटनाबारे जानकारी भएको थियो। लेटाङ 5 का वडाध्यक्ष भीम सूर्य मगरले प्रहरीलाई खबर गरेपछि करिब 1 बजे प्रहरी पुग्दा स्थानीयको आक्रोशित भिडले विद्यालय घेरेर आरोपी शिक्षकलाई कुटपिट गरिरहेको थियो। प्रहरीले उनीहरूलाई छुट्याएर कोठामा राखेको बेला स्थानीयले विद्यालयमा आगजनी गरेका थिए। आरोपी शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएपछि गाउँलेले प्रहरीले उनलाई बचाउन लागेको भन्दै थप आक्रोशित भएको स्थानीयको भनाइ छ। दिउँसो 2 बजे नै घटनास्थल पुगेको प्रहरीलाई स्थानीयवासीले दिनभर जसो छेकेका थिए। साँझतिर झडप सुरु भएको थियो। विद्यालय तनावग्रस्त बनेपछि प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट थप टोली सुरक्षाका लागि त्यहाँ पुगेको थियो। त्यस क्रममा भएको झडपमा प्रहरी जवान उर्मिला श्रेष्ठको घाँटीमा प्रदर्शनकारीले धारिलो हतियार प्रयोग गरेको थियो। झडपका क्रममा एक्कासी उर्मिलाले आइया भनेर चिच्याएको आवाज आएको प्रहरीले बताउँछन्। उनले आइया भनेको सुनेपछि हेरेको घाँटीबाट भलभल रगत आइरहेको थियो। प्रहरी स्रोतले भन्यो, उनको उपचार पनि हुन पाएन, बाटैमा ज्यान गयो। घटनास्थलमा रक्ताम्य भएर ढलेकी उनलाई तत्काल उपचारका लागि कोशी अस्पताल लगिएको थियो। राति 10:50 अस्पतालले मृत घोषित गरेको प्रदेश प्रहरी कार्यालय विराटनगरका एसपी नवीन राईले बताएका छन्। घटनामा 29 प्रहरी र 7 आन्दोलनकारी घाइते भएका छन्।
उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनामा मोरङ प्रहरी प्रमुख एसपी नन्दन जीसीसहित समेत घाइते भएका थिए। उनको छाती र हातमा चोट लागेको छ। घटनापछि सोमबार बिहान 7 बजेदेखि प्रशासनले लेटाङमा कर्फ्यू आदेश जारी गरेको छ। अर्को निर्णय नआएसम्म कर्फ्यू घोषणा गरिएको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताउनु भएको छ। उत्तरी मोरङमा एकपछि अर्को बलात्कार र यौन दुर्व्यवहारको घटना लगातार भइरहेका छन्। केही दिनअघि मात्रै 1.5 वर्षीय बालिकाको बलात्कारले ज्यान लिएको घटना सेलाउन नपाउँदै शिक्षकले छात्रामाथि दुर्व्यवहार गरेको घटना बाहिरिँदा स्थानीयवासी उग्र प्रदर्शनमा उत्रिएका थिए। सुन्दर रिजालको 1.5 वर्षीय बालिकाको हत्या प्रकरणमा स्थानीयले आक्रोशित थिए। न्याय माग्दै सडकमा उत्रिएका सर्वसाधारणलाई गछिया प्रहरीले 2 दिन हिरासतमा थुनेपछि सर्वसाधारण आक्रोशित भएका थिए। लेटाङ नगरका एक जनप्रतिनिधिले भने, यहाँ पनि प्रहरीले दोषी बचाउन लाग्यो भन्ने उल्टो बुझाइ हाबी भयो। आक्रोशले यस्तो अवस्था ल्यायो। यसरी भयो उर्मिलाको अन्तिम विदाई। आफ्नो कर्तव्य निर्वाहको क्रममा अनाहकमा हत्या गरिएकी प्रहरी जवान उर्मिला श्रेष्ठलाई सोमबार कोशी अस्पताल परिसरमा अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको छ। अस्पताल परिसरमै प्रहरी अधिकृत तथा जवानहरूले सलामीसहित श्रद्धाञ्जली दिएका थिए। हातमा खादा, पुष्पगुच्छा बोका सबैको आँखामा आँसु भरिएको थियो। अस्पतालभित्रको सभागृहमा पोस्टमार्टममा सकेर शव बाहिर निकालेपछि श्रेष्ठको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि राखिएको थियो। प्रदेश 1 का प्रहरी प्रमुख डीआईजी अरुण कुमार बीसी, मोरङ प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल सहित प्रहरी अधिकृतहरूले श्रद्धाञ्जली अर्पण गरिरहँदा आँसु थाम्न सकेका थिएनन्। मोरङको लेटाङमा बलात्कारको आरोप लागेका शिक्षकलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि स्थानीय प्रदर्शनकारीको आक्रमण हुँदा आइतबार राति उर्मिलाको निधन भएको थियो। स्थानीयको चक्कु प्रहारबाट ज्यान गुमाएकी उनको शव उदयपुरमा लगेर अन्त्येष्टि गरिने प्रहरीले जनाएको छ। गएको वैशाखमा प्रहरी जवान कुमार श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएकी 26 वर्षीय प्रहरी जवान श्रेष्ठको घर उदयपुर हो। आइतबार साँझ मोरङको लेटाङ गाउँपालिका 5 को शिक्षा विकास माविका शिक्षक मनोज पौडेलले 7 कक्षामा पढ्ने बालिकामाथि यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएपछि विद्यालयमा तनाव उत्पन्न भएको थियो। घटनाको सूचनापछि शिक्षकलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि स्थानीयले आक्रमण गरेका थिए। उर्मिला श्रेष्ठ 2076 साल साउन 1 गते नेपाल प्रहरीमा भर्ती भएकी थिइन्। उनका दाजु पनि नेपाल प्रहरीमै कार्यरत छन्।